सहकारीबाट हजारौं बचतकर्ताको रकम अपचलन गरी विदेश फरार भएका जीबी राई सहितका 18 जना अभियुक्तलाई पक्राउ गरी स्वदेश ल्याउनुपर्ने चुनौती यतिखेर गृहमन्त्री रमेश लेखकको काँधमा छ। संसदीय छानबिन विशेष समितिले नै त्यस्ता 18 अभियुक्तलाई पक्राउ गर्न निर्देशन दिइसकेको छ। समितिले सोमबार बैठक राखेर गृहमन्त्री रमेश लेखक, गृह सचिव एकनारायण अर्याल, आइजिपी बसन्त बहादुर कुँवर र डीआईजी जनक भट्टराईलाई उपस्थित गराई निर्देशन दिएको थियो।
खास गरी सहकारी पीडितहरूले बचत अपचलन, दुरुपयोग र ठगी गरेको भनेर गुनासो गरेका 18 जना व्यक्तिहरू देशभित्र नरहेको, विदेशमा रहेको, पटक पटक संसदमा पनि कुरा उठ्ने गरेको र तिनै व्यक्तिहरू संलग्न रहेका सहकारीहरू अनुसूची 1 र 2 मा छानबिनको दायरामा रहेको यो सन्दर्भलाई विचार गरेर समितिले गृहमन्त्रीज्यूलाई आमन्त्रित गरेर आग्रह गरेको छ कि उहाँहरूलाई समितिको छानबिनका निम्ति देशभित्र ल्याउने वातावरण बनाइदिनुहोस्, देशभित्र ल्याइदिनुहोस्। उहाँहरूलाई ल्याइसकेपछि सोधपुछ गर्न जरुरी भयो। बचतकर्ताहरूको बचत दुरुपयोग सम्बन्धमा उहाँहरूले बचत फिर्ताको सन्दर्भमा समितिसँग के भन्नुहुन्छ भन्ने कुरा चाहिँ जरुरी भयो र धेरै व्यक्तित्वहरू चाहिँ देश बाहिर रहेको पृष्ठभूमिमा कानुनी कुरा के छन्, सरकारले समन्वय गर्ने हो। सुपुर्दगी सन्धि वा म्युचुअल लेगल एसिस्टेन्ट भन्छ क्यार, पारस्परिक कानुनी सहायता सम्बन्धी चाहिँ कुनै सम्झौता गर्नुपर्ने छ कि के छ, यो सरकार र सम्बन्धित देशबीचको, नेपाल सरकार र सम्बन्धित देशबीच गर्नुपर्ने काम हो। तर समितिको छानबिनको दायरामा उहाँहरू आउन जरुरी छ। त्यस हिसाबले हामीले 18 जनाको नाम उहाँहरूलाई चाहिँ भनेका छौँ। कति चाहिँ अमेरिकामा, कति बेलायतमा, कति मलेसियामा, कति युरोपमा, कति भारतमा, कतिको स्थिति अज्ञात रहेको हुनाले उहाँहरूलाई खोज्न, उहाँहरूलाई स्वदेश फर्काउन र उहाँहरूलाई छानबिन समितिको सम्पर्कमा, दायरामा र छानबिन प्रक्रियामा सहभागी गराउन हामीले माननीय गृहमन्त्रीज्यूलाई भनेका छौँ। समितिले उहाँलाई त्यो निर्देशन दिएको छ। नेपाल सरकारले यो व्यवस्था मिलाओस् भनेर हामीले आग्रह गरेका छौँ।
विदेशमा रहेका अभियुक्तको सूची नै पेश गरेर समितिले उनीहरूलाई तत्काल पक्राउ गरी स्वदेश ल्याउन निर्देशन दिएपछि गृह मन्त्रालयले आवश्यक तयारी सुरु गरेको छ। विदेशबाट नेपाल ल्याउनुपर्ने व्यक्तिहरू: जीबी राई, सूर्यदर्शन सहकारी पोखरा, भरत महर्जन, सुमेरु सहकारी ललितपुर, राजमाया महर्जन, सुमेरु सहकारी काठमाडौँ, सचिन महर्जन, सुमेरु सहकारी काठमाडौँ, सरला महर्जन, सुमेरु सहकारी ललितपुर, ज्ञानबहादुर बमजन, सूर्यदर्शन सहकारी पोखरा, भूपेन्द्र राई, सूर्यदर्शन सहकारी पोखरा, तेजबहादुर बमजन, शिवशिखर सहकारी, देवकुमार नेपाली, इमेज बचत पोखरा, छेदा नेपाली, इमेज बचत सहकारी बागलुङ, तस्बिरन खातुन, सानो पाइला सहकारी वीरगञ्ज, अशरफ अली, सानो पाइला सहकारी वीरगञ्ज, सुभाष केसी, सहारा सहकारी चितवन, दीपक पौडेल, इमेज सहकारी बागलुङ, लीलानाथ गौतम, शिवशिखर सहकारी भक्तपुर, महाशंकर रेग्मी, मेगा ड्रिम सहकारी काठमाडौँ, थानबहादुर बुढामगर, सूर्यदर्शन सहकारी पोखरा, प्रेमध्वज लामा, कान्तिपुर कोअपरेटिभ काठमाडौँ। को कहाँ छन्? विशेष समितिका अनुसार सूर्यदर्शन सहकारीका जीबी राई र ज्ञानबहादुर बमजन अमेरिकामा रहेका छन्। सूर्यदर्शनमा मात्रै 18,700 बचतकर्ताको 1 अर्ब 11 करोड 53 लाख रुपैयाँ डुबेको छ। त्यस्तै सुमेरु सहकारीका भरत महर्जन, राजमाया महर्जन, सचिन महर्जन र सरला महर्जन सबै बेलायतमा छन्। उनीहरूले सुमेरुका 37,000 बचतकर्ताको 10 अर्ब 34 करोड 7 लाख 39 हजार रुपैयाँ अपचलन गरेका छन्। यसैगरी शिवशिखर सहकारीका तेजबहादुर बमजन पनि बेलायतमै रहेका छन्। सोही सहकारीका लीलानाथ गौतम पनि भारतमा रहेको बताइएको छ। उनीहरूले 32,612 बचतकर्ताको 9 अर्ब 49 करोड 22 लाख 896 रुपैयाँ डुबाएका छन्। इमेज बचत सहकारीका देवकुमार नेपाली, छेदा नेपाली र दीपक पौडेल पनि भारतमै लुकेर बसेको बताइएको छ। उनीहरूले 1481 बचतकर्ताको 3 अर्ब रुपैयाँ अपसरण गरेका छन्। त्यस्तै सानो पाइला सहकारीका तस्बिरन खातुन, अशरफ अली, सहारा सहकारीका सुभाष केसी, मेगा ड्रिम सहकारीका महाशंकर रेग्मी र कान्तिपुर कोअपरेटिभका प्रेमध्वज लामा पनि भारतमै लुकेर बसेको बताइएको छ। सानो पाइला सहकारीले 800 बचतकर्ताको 3,34,74,154 रुपैयाँ अपचलन गरेको छ। यता सहारा सहकारीले भने 8,000 बचतकर्ताको 11 करोड 71 लाख र कान्तिपुरले 6,185 बचतकर्ताको 6 अर्ब 78 करोड 51 लाख 5,454 रुपैयाँ अपचरण गरेको छ। पूर्व गृहमन्त्री रवि लामिछानेलाई सत्ताच्युत गर्ने दाउपेचसहित कंग्रेसले नै सहकारीको मुद्दा जोडतोडले उठाएको थियो। अब जीवी राई सहित 18 जना फरारलाई स्वदेश ल्याउने गृहमन्त्री लेखकलाई मौका आएको छ। हिजो प्रतिपक्षको बेन्चमा बसेर तत्कालीन गृहमन्त्रीमाथि प्रश्नको थुप्रो थोपरेका लेखक अहिले आफै जवाफ दिने ठाउँमा पुगेका छन्। अब उनले यी फरार 18 अभियुक्तलाई देखाउन सक्छन् कि सक्दैनन्, मूल चासोको विषय बनेको छ। जीवीलाई रविले नै लुकाएको वा भगाएको भन्ने आरोप लगाउने कंग्रेसले अब आफ्नै हातमा कमान्ड आएपछि पक्कै पनि पक्रेर देखाउनुपर्छ। राजनीतिक इगो र प्रतिष्ठाकै विषय बनेको सहकारी ठगी छानबिन सफल होला या नहोला हेर्न बाँकी नै छ।